तपाईँ फाइदा उठाउन सक्नुहुन्छ हाम्रो 23 अनलाइन चर्चेसहरूको, जुन कि भारतको सबै प्रमुख भाषाहरूमा उपलब्ध छन्। र त्यसको साथै हामीसँग अर्को 3 विशेष चर्चहरू छन्। एउटा टिनेजर्सको लागि जसको नाम हो तुफानी और ज्ञानी टिम्स, बच्चाहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन् र गुङ्गा र बहिराहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन्, साइन ल्याङ्ग्वेजको चर्च। यसको साथै तपाईँले हाम्रो अनलाइन चर्चेसहरूलाई हेर्न सक्नुहुन्छ मलयालममा, तेलुगुमा, तमिलमा, गुजरातीमा, कन्नडामा, तुम्बुमा, इङ्ग्लिसमा, हिन्दीमा, छत्तिसगढीमा, ठटवीगढीमा, आसामिजमा, मराठीमा, पन्जाबीमा, नेपालीमा, कोङ्कनी, मलयालम, सिन्धी, भोजपुरी, बङ्गाली र मालवानीमा। यसको फाइदा उठाउनुहोस् र पुरा भारतमा मानिसहरूलाई सुसमाचार सुनाउनुहोस्। God bless you.
वो बादशाहों का बादशाह है, वो हमारी महिमा की आशा है। हालेलुया। यीशु मसीह जीवन की परिभाषा है।
बादशाहों का बादशाह, मेरी महिमा की तू आशा, यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाहों का बादशाह, मेरी महिमा की तू आशा, यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। मैं हूँ दीवाना तेरा, तू है मेरा पहला प्यार, मैं हूँ तुझ पे फिदा, तू है मेरा जहां।
मैं हूँ, मैं तेरा दीवाना हूँ, तू ही है मेरा पहला प्यार।
मैं हूँ दीवाना तेरा, तू है मेरा पहला प्यार, मैं हूँ तुझ पे फिदा, तू है मेरा जहां।
मैं हूँ तुझ पे फिदा, तू मेरा जहां है, ओ मेरे बादशाह।
बादशाहों का बादशाह, मेरी महिमा की तू आशा, यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। तेरे ख्वाब है मेरे, तेरी ख्वाहिशें मेरी, मेरा हर पल तेरा, मैं जीता तेरे कारण। तेरे ख्वाब है मेरे,
तेरी सारी ख्वाहिशें अब मेरी है, मेरा हर एक पल तेरा है, मैं जीता तेरे कारण, ओ मेरे बादशाह।
ख्वाहिशें मेरी, मेरा हर पल तेरा, मैं जीता तेरे कारण। बादशाहों का बादशाह, मेरी महिमा की तू आशा, यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाहों का बादशाह, मेरी महिमा की तू आशा, यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाह, मेरे बादशाह, तू है मेरी श्रेष्ठता।
ओ मेरे बादशाह,
बादशाह, मेरे बादशाह, तू है मेरा पहला प्यार।
Hallelujah, praise the Lord.
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अब भने हामी प्रार्थनाको समय भएको छ र यस समय आउनुहोस्, अब सबैभन्दा पहिला हामी सुरुको प्रार्थना गर्नेछौँ आजको हाम्रो सङ्गतिको निम्ति। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हालेलुया। महाजीवित परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ, तपाईँको प्रशंसा गर्दछौँ, तपाईँको महिमा गर्दछौँ, तपाईँको जय जयकार गर्दछौँ। आज प्रभु साँच्चै तपाईँले हामीलाई यो सुन्दर समय दिनुभएको छ। यो अनलाइन सङ्गतिमा प्रभु हामी सबैजना प्रभु भेला भइसकेका छौँ। विशेष प्रार्थना गर्दछौँ प्रभु, जो जो तपाईँका जनहरू प्रभु यो अनलाइन सङ्गतिमा प्रभु सहभागी हुनुभएको छ, उहाँहरू हरेकलाई प्रभु तपाईँले पवित्र आत्माको शक्तिले भर्नुहोस् प्रभु। अनि परमेश्वर हाम्रो सङ्गतिको प्रभु सुरुदेखि अन्तिमसम्मका सम्पूर्ण भागहरू हामी तपाईँको हातमा राख्दछौँ प्रभु। साँच्चै हाम्रो क्वायर टिमलाई यसै गरी प्रभु वचन सन्देश सबैलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले नै अगुवाई दिनुहोस्, तपाईँले नै सहायता दिनुभएको होस् प्रभु। अनि परमेश्वर आजको प्रभु हाम्रो यो अनलाइन सङ्गतिद्वारा प्रभु तपाईँको नाउँ महिमित भएको होस्, तपाईँको नाउँ स्वर्गमा गुन्जयमान हुन सकोस् प्रभु। विशेष प्रार्थना गर्दछौँ प्रभु, यो सङ्गतिद्वारा प्रभु सम्पूर्ण यो देशबाट यो विश्वबाट तपाईँको नाउँ स्वर्गमा गुन्जयमान हुन सकोस् प्रभु। धेरैजना जो जतिले तपाईँको वचनलाई सुनेका छैनन्, तपाईँको सत्यतालाई जानेका छैनन्, उहाँहरूले पनि आजको प्रभु हाम्रो यो अनलाइन सङ्गतिद्वारा प्रभु साँच्चै यी सम्पूर्ण तपाईँको सत्यतालाई जान्नुभएको होस्, बुझ्नुभएको होस्, तपाईँलाई विश्वास गरेर एउटा उदेकको जीवन, एउटा खुसीको जीवन, एउटा उज्जवल जीवन उहाँहरूले पाउन सक्नुभएको होस्। धन्यवाद छ। आजको प्रभु सम्पूर्ण हाम्रो अनलाइन सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ। बिन्ती प्रार्थना गर्दै आशिष माग्दछु प्यारो येशू प्रभुको नाउँमा, आमेन। हाम्रो प्रार्थनाको केही विषयहरू छन्, हामी प्रार्थना गर्नेछौँ ती विषयहरूको निम्ति। र पहिलो प्रार्थनाको विषय रहेको छ, त्योभन्दा अगाडि हामी कलस्सी 4 अध्यायको 12 पदलाई हामी पढौँ। यसरी लेखिएको छ, तिमीहरू मध्येका एकजना ख्रीष्ट येशूका दास इपाफ्रासले पनि अभिवादन पठाएका छन्। तिनले आफ्ना प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हो र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। आमेन। यसै गरी पहिलो कोरिन्थी 15:58 हामी हेरौँ। यहाँ भनिएको छ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। हालेलुया। यसैले प्रार्थनाको शीर्षक रहेको छ, हाम्रा दाजुभाइहरूको निम्ति प्रार्थना गर्नेछौँ कि सबै परमेश्वरमा सम्पूर्ण रूपले पूर्ण रहन सकोस्। हरेकले आफ्नो सारा हृदयले परमेश्वरको सेवा गरून्, स्वास्थ्यमा, विश्वासमा र समृद्धिमा स्थिर रहून् र परमेश्वरले हामीलाई बोलाउनु भएका कुरामा ती उत्कृष्ट हुन सकेको होस्। घोषणा गर्नुहोस् कि हाम्रो कुनै पनि सदस्य कमजोर र बेकार छैनन्, तर सबै जीवन्त, फलदायी, साहसी आत्माले भरिएका छन् र प्रभुको काममा प्रशस्त छन्। आमेन, आमेन। हुन्छ, यसको निम्ति हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान जीवित परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ, तपाईँको नाउँलाई हामी प्रशंसा गर्दछौँ, तपाईँको नाउँलाई प्रभु हामी महिमा जय जयकार गर्दछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। साँच्चै नै जसरी तपाईँको वचनले हामीलाई भन्नुभएको छ, वचनमा अटल रहो, वचनमा विश्वासमा स्थिर रहो। साँच्चै विशेष गरी प्रार्थना गर्दछौँ प्रभु, ती सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि प्रार्थना गर्दछु प्रभु, जो प्रभु साँच्चै साँच्चै तपाईँको वचनमा अघि बढिरहनु भएको छ, तपाईँको वचनमा प्रभु अटल भई रहनको निम्ति म प्रार्थना गर्दछु। उहाँहरू स्थिरतासँग प्रभु रहनु भएको होस्, तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति प्रभु, तपाईँको जय जयकारको काममा उहाँहरू, तपाईँको सेवाको कार्यमा उहाँहरू अझ अघि बढ्न सकेको होस् भन्ने म प्रार्थना गर्दछु। तपाईँलाई नै उहाँहरूको हरेक कुरामा अगुवाई दिनुहोस्, हरेक कुराहरूमा सहायता दिनुहोस् प्रभु, हरेक कुरामा साथ दिनुहोस्, शान्ति, आनन्द, उमङ्ग, हर्ष प्रभु तपाईँले दिनुभएको होस् प्रभु। धेरै धन्यवाद चढाउँदछौँ। यस समय विशेष गरी प्रार्थना गर्दछौँ। यसरी नै परमेश्वर पिता प्रभु हामी घोषणा गर्दछौँ कि प्रभु उहाँहरूले सफलताको जीवन प्राप्त गर्नुभएको छ, उत्कृष्ट जीवनको आत्मा प्रभु उहाँहरूसँग छ प्रभु। अनि तपाईँको महिमाको कार्य गर्नलाई, तपाईँको प्रशंसाको कामहरू गर्नलाई उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। हामी घोषणा गर्दछौँ। हरेकलाई प्रभु तपाईँले अगुवाई दिइरहनु भएको छ, हरेकलाई प्रभु तपाईँले सहायता दिइरहनु भएको छ, हरेकलाई प्रभु तपाईँले साँच्चै नै हर्ष अनि उमङ्गले भरिरहनु भएको छ। हामी जान्दछौँ। अनि उहाँहरू प्रभु साँच्चै नै तपाईँको वचनमा स्थिर रहेर, तपाईँको प्रेममा अटल रहेर प्रभु तपाईँको महिमाको निम्ति अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको सुसमाचार प्रचारको निम्ति अगाडि बढ्दै हुनुहुन्छ। हामी घोषणा गर्दछौँ प्रभु। धन्यवाद छ सम्पूर्ण प्रभु प्रभु जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ प्रभु, तपाईँको सेवा कायम हुनुभएका सम्पूर्णलाई तपाईँको हातमा राख्दछौँ। तपाईँले सुरक्षाको घेराले बाँध्नुहोस् प्रभु, अनि तपाईँमा स्थिर रहेर उहाँहरू अझ अटल रूपमा तपाईँको महिमाको काम गर्नुभएको होस् प्रभु। हामी धन्यवाद चढाउँदछौँ, तपाईँलाई प्रशंसा गर्दछौँ, तपाईँलाई महिमा गर्दछौँ। धेरै धन्यवाद छ। साँच्चै यो प्रार्थनाको सबै कुरा तपाईँको हातमा राख्दछौँ। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्दछु प्यारो येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। यसै गरी हामी हाम्रो दोस्रो प्रार्थनाको विषयमा हामी जानेछौँ। पहिलो तिमोथी 2 अध्यायको 1 देखि 4 पदले हामीलाई भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइन्। राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हालेलुया। हामी प्रार्थना गर्नेछौँ। देशका नेताहरू र सबै अख्तियारवालाहरूका लागि प्रार्थना गर्नुहोस् कि पवित्र आत्माले तिनीहरूलाई परमेश्वरको धार्मिक उद्देश्यको पक्षमा लिने निर्णय गरेको होस् र देश र जनताको प्रगति र उन्नति ल्याउन निरन्तर प्रवृत्ति उहाँहरूले गर्नुभएको होस्। यस राष्ट्रको शान्ति र समृद्धिमा बाधा पुर्याउने शैतानी प्रभावहरूका विरुद्धमा हामी प्रार्थना गर्नेछौँ ताकि ख्रीष्टको सुसमाचार सित्तैमा पाउन सकियोस् र सबैले महिमा प्राप्त गरोस्। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ यस समय। हालेलुया। महान परमेश्वर प्रभु, तपाईँको वचनले प्रभु हामीलाई बताउँदछ, तपाईँको वचनले हामीलाई सम्झाउँदछ कि प्रभु तपाईँ चाहनुहुन्छ हरेक मानिसले प्रभु तपाईँको सुसमाचार सुनेको अनि उहाँहरूले पनि प्रभु यो खुसीको जीवन, यो अनन्त जीवन, यो हर्षको जीवन प्राप्त गरेको तपाईँ चाहनुहुन्छ। प्रभु साँच्चै नै हामी यही विषयमा हामी प्रार्थना गर्दछौँ। विशेष गरी प्रभु हाम्रो देशका प्रभु साँच्चै सम्पूर्ण नेताजनहरूको निम्ति प्रार्थना गर्दछौँ। यसै गरी प्रभु जुन अख्तियारवालाहरू हुनुहुन्छ प्रभु साँच्चै उहाँहरू हरेकलाई प्रभु तपाईँको हातमा राख्दछौँ। प्रभु अधिकृत व्यक्तिहरूलाई पनि प्रभु हामी तपाईँको हातमा राख्दछौँ। प्रभु येशू तपाईँको महिमाको निम्ति उहाँलाई चलाउनुहोस्। प्रभु उहाँहरूलाई ठिक निर्णय लिने प्रभु ज्ञान, बुद्धि, विवेक, सामर्थ्य, शक्ति, बल प्रभु तपाईँले दिनुहोस्। प्रभु येशू साँच्चै नै प्रभु यो देशको सुधारको निम्ति, यो देशलाई प्रभु अघि बढ्नको निम्ति प्रभु साँच्चै नै तपाईँको ज्ञानको आवश्यकता छ। उहाँहरूलाई तपाईँको ज्ञानले भरिदिनु भएको होस् प्रभु। अनि उहाँहरूले प्रभु साँच्चै तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको जय जयकार उहाँहरूले गर्न सक्नु भएको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँलाई हामी प्रशंसा गर्छौँ, तपाईँको नाउँलाई हामी महिमा गर्दछौँ। जसरी प्रभु तपाईँले योजना गर्नुभएको छ, तपाईँले इच्छा गर्नुभएको छ, उहाँहरूले प्रभु तपाईँको इच्छामा काम गर्नुभएको होस् प्रभु। यसरी नै प्रार्थना गर्दछौँ प्रभु। प्रभु विशेष गरी प्रभु सम्पूर्ण ती शैतानिक बाधा विघ्नलाई हामी हटिजा भनी घोषणा गर्दछौँ प्रभु। त्यसको विरुद्धमा हामी प्रार्थना गर्दछौँ। तपाईँले प्रभु ती सबै कुरालाई हटाउनु भएको छ, हामी विश्वास गर्दछौँ अनि प्रार्थना गर्दछौँ। हरेक मानिसहरूले प्रभु तपाईँको सत्यतालाई बुझ्न सकेको होस् प्रभु। तपाईँको सुसमाचार सुन्ने मन, हृदय, मस्तिष्क खोलिदिनुहोस् प्रभु। उहाँहरूलाई हामीले सुसमाचारहरू सुनाउन सकेका हौँ, तपाईँको सत्य वचनलाई हामीले प्रचार गर्न सकेका हौँ अनि तपाईँको महिमाको निम्ति उहाँहरूलाई पनि अघि बढाउन सकेका हौँ प्रभु। उहाँहरूले पनि साँच्चै नै उहाँहरूबाट पनि प्रभु साँच्चै तपाईँको महिमा प्रकट भएको होस् भनी हामी घोषणा गर्दछौँ। धन्यवाद छ प्यारो पिता, प्रशंसा गर्दछौँ तपाईँलाई, महिमा गर्दछौँ। धन्यवाद प्रभु येशू। साँच्चै आजको हाम्रो सम्पूर्ण प्रार्थनाको विषयहरू प्रभु हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले नै अगुवाई दिनुहोस्, तपाईँले नै सहायता दिनुहोस् प्रभु, तपाईँको महिमाको निम्ति दोहोऱ्याउनु भएको होस्। धन्यवाद छ। सबै प्रार्थना तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना गर्दै आशिष माग्दछु प्यारो येशू प्रभुको नाउँमा, आमेन।
हालेलुया। पवित्र आत्मा की उपस्थिति में शांति, आनंद, प्रेम है और उसके उपस्थिति में सब कुछ संभव है। हालेलुया। पवित्र आत्मा तेरी उपस्थिति में शांति, आनंद और प्रेम है। तेरी उपस्थिति में हर समस्या का समाधान है। तू स्तुति और सम्मान के सहायक है मेरा, तू मेरी सहायता करता है
करीबी सहायक, तू मेरी सहायता
और मुझे सामर्थ देता है।
और मुझे सामर्थ
हर मोड़ पर, हर मोड़ पर मेरा मार्गदर्शक, हर स्थिति में मेरा रक्षक, तेरे जैसा न कोई था, न है और न होगा।
हर
पवित्र आत्मा तेरी उपस्थिति में शांति, आनंद और प्रेम है। तेरी उपस्थिति में हर समस्या का समाधान है। स्तुति और सम्मान, सारे सम्मान के तू योग्य है। और मैं अपने हाथ उठाकर
अपने हाथों को उठा मैं तेरी आराधना करता,
तेरी आराधना करता हूँ। हाँ, अपने हाथों को उठा के मैं तेरी आराधना करता, तेरी आराधना करता, मैं तेरी आराधना करता।
मैं
Praise the Lord. Hallelujah.
सबैलाई जय मसीह। अब हाम्रो ऱ्याप्सोडीको समय रहेको छ। लगातार विस्तार भइरहेको सेवकाई यसै कारण नै हो। म तिमीहरूका आउनलाई धेरैपल्ट रोकिएको छु, तर अब यी क्षेत्रहरूमा मेरो निम्ति काम गर्ने अरू ठाउँ नभएको हुनाले र धेरै वर्षदेखि तिमीहरूका आउने तिर्सना रहेकाले म स्पेन जाँदा तिमीहरूलाई भेट्ने आशा राख्दछु। रोमी 15:22-24। म पावल र उनको सुसमाचारको सेवकाईप्रतिको दुर्दशी अवस्थाबाट धेरै पीडित भएको छु। हामीले हाम्रो शीर्षक पदमा भर्खरै पढेका कुराहरूको बारेमा विचार गर्नुहोस्। उनले रोममा भएको मण्डलीलाई भेट्न आउनुको कारण बताएका थिए। उनी भन्दछन्, अन्य क्षेत्रहरूमा सुसमाचार प्रचार गर्न म व्यस्त थिएँ, तर अहिले म तिमीहरूकहाँ भएर जान्छु। मैले ख्रीष्टको प्रचार नगरेको मसँग अब अन्य ठाउँ बाँकी छैन। त्यसैले अब म स्पेन जाँदा तिमीहरू कहाँ आउन सक्छु। तपाईँ जब पावल अनि प्रेरितको पुस्तकमा अन्य प्रेरितहरूको जीवनको अध्ययन गर्नुहुन्छ, तपाईँले लगातार वृद्धि भइरहेको सेवकाई पाउनुहुनेछ। प्रेरित अध्याय 2 मा पहिले डराउने चेलाहरू पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनु भएपछि अचानक साहसी भएको कुरा हामीले पढ्न पाउँछौँ। पत्रुसले उनको पहिलो सन्देश प्रचार गरेर 3000 आत्माहरूलाई बचायो। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। प्रेरित 2:41। तेस्रो अध्यायमा र चौथो अध्यायको सुरुमा हामी पत्रुसले कसरी सुन्दर नामक ढोकामा भिख माग्ने पक्षघाती मानिसहरूलाई निको पारे, फलस्वरूप मानिसहरूको भिड एकसाथ तिनीहरू कहाँ दगुरेर आए। त्यहाँ पत्रुसले प्रचार गर्ने मौकाको सदुपयोग गरे र यसपटक 5000 आत्माहरू बचाए। तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 भयो। प्रेरित 4:4। प्रेरित 4:12 हामी पढ्छौँ कि प्रेरितहरूले प्रार्थना गरिसकेपछि र सबै पवित्र आत्माले भरिएपछि तिनीहरूले साहससित परमेश्वरको वचन बोले। कुन परिणाम धेरै मानिसहरूले विश्वास गरे। प्रेरित 4:32। प्रेरितहरूले सुसमाचार प्रचार गरिरहेका थिए अनि आश्चर्य कर्महरू भइरहेको थियो। प्रेरित 5:12 हामीलाई बताउँदछ, अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू भइरहेको थियो। प्रेरित 5:12 हामीलाई बताउँछ, अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कामहरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। अनि यसले 14 पदमा भन्दछ, प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लागे। प्रगतिको अवलोकन गर्नुहोस्। पहिलो पटक 3000 आत्माहरूले एकै पटकमा विश्वास गरे। अर्को पटक विश्वास गर्नेहरूको सङ्ख्या लगभग 5000 भयो। महिला र केटाकेटीहरू गनिएका छैनन्। त्यसपछि भिड यो त्यही अन्त भएन।
Praise the Lord.
इस बहन का नाम शीतल जायसवाल है। ये आजमगढ़ उत्तर प्रदेश की रहने वाली हैं और इनकी गवाही है कि दुष्ट आत्मा से पूरे एक साल से परेशान थी। ये अपने घर पे कोई भी काम करती थी, कहीं भी काम करती थी तो ये बेहोश हो जाया करते थे, 1-2 घंटे 3 घंटे बेहोश हो जाया करती थी। फिर उन्होंने हमारे क्राइस्ट एम्बेसी चर्च में आया, फिर इन्होंने चर्च किया, यूथ और टीनेजर मीटिंग को अटेंड किया और संडे सर्विस को देखा और ये हमारे लीडर ट्रेनिंग चल रही है उसको इन्होंने 4 क्लास देखा। अभी ये बता रहे हैं कि मैं 4-5 दिन हो गए, ये अभी बेहोश नहीं होती हैं, पूरी तरह से चंगी हैं और ये बहुत खुश हैं, बहुत उत्साहित हैं। इसलिए परमेश्वर का धन्यवाद करती हैं और धन्यवाद करती हैं पास्टर आइजैक अग्रवाल सर का। Thank you sir.
नसोच्नुहोस् कि तपाईँले कुनै गल्ती गर्नुभएको छ अथवा तपाईँले यस्तो ठुलो काम गर्नुभएको छ कि तपाईँको लागि परमेश्वरको प्रेम सकेको छ। र कहिले पनि हुन नदिनुहोस् कि तपाईँ आफूले आफैलाई बेकार सम्झिनु भएको छ। जब तपाईँ 24 घन्टा प्रेममा चलिरहनु भएको छ, तब 24 घन्टा केमा चलिरहनु भएको छ? परमेश्वरको भरिपुरीमा। Praise the Lord. यदि तपाईँले उद्धारमा चल्नु छ भने तपाईँले प्रेममा चल्नुपर्छ। Praise the Lord. त्यसैले प्रेम केवल मौका होइन। प्रेममा तपाईँ एउटा कदम उठाउनुहुन्छ। जस्तै कि परमेश्वरले जब हामीलाई प्रेम गर्नुभयो, तपाईँले केही गर्नुभयो, उहाँले जुन सम्मान परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, जुन मौका परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, त्यही मौका उहाँले तपाईँ र मलाई दिनुभएको छ। उहाँले हामीलाई उहाँको सामु बोलाउनु भएको छ। उहाँले जुन उहाँ र हाम्रो बिचको सम्बन्ध टुटेको थियो त्यसलाई के गर्नुभयो? जोड्नुभयो। ग्लोरी। के को कारणले? प्रेमको कारणले। हालेलुया। म आदेश दिन्छु बिमारीलाई जानको लागि उहाँको शरीरबाट येशू ख्रीष्टको नाउँमा। म अशुद्ध आत्माहरूलाई, दुर्बलताहरूको आत्माहरूलाई, बिमारीमा आउने आत्माहरूलाई आदेश दिँदछु उहाँको शरीरबाट जानको लागि र फेरि नआउनको लागि येशू ख्रीष्टको नाउँमा।
सारी सामर्थ तेरा है, सारी सामर्थ स्वर्ग और पृथ्वी पर। हाँ, सारी सामर्थ ओ यीशु केवल तेरी है। सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है। सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है। सामर्थ तेरी है,
सामर्थ तेरी है,
सारी सामर्थ, सारी सामर्थ केवल तेरी है यीशु। स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है, सारी सामर्थ
सामर्थ तेरी है, सामर्थ तेरी है,
हे स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है। तेरी है, तेरी है, तेरी है, सारी सामर्थ तेरी है, तेरी है, तेरी है, तेरी है, सारी सामर्थ तेरी है, यीशु तेरी है, सारी सामर्थ केवल तेरी है,
तेरी है, तेरी है, सारी सामर्थ तेरी है,
सामर्थ तेरी है, सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है, सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है, सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है, सामर्थ तेरी है यीशु,
सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर
सारी सामर्थ सारी सामर्थ तेरी है, केवल तेरी है, तेरी है, तेरी है, तेरी है, सारी सामर्थ तेरी है, हाँ तेरी है, ओ सारी सामर्थ केवल तेरी, तेरी है, तेरी है, तेरी है, सारी सामर्थ तेरी है, सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है, सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है, केवल तेरी है ओ यीशु, केवल तेरी, केवल तेरी सारी सामर्थ स्वर्ग और पृथ्वी पर। Hallelujah, Praise the Lord.
Praise the Lord. Hallelujah.
हो परमेश्वर, तपाईँ हाम्रो प्रेमको योग्य हुनुहुन्छ। धन्यवाद तपाईँको दयाको लागि, तपाईँको प्रेमको लागि, तपाईँको करुणाको लागि जुन तपाईँले हामीलाई देखाउनु भएको छ। धन्यवाद तपाईँको अनुग्रहको लागि। तपाईँ वास्तवमै सबैभन्दा महान हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई चाहनुहुन्छ, तर हामी बाहेक केही पनि चाहनुहुन्न। धन्यवाद हाम्रो जीवनलाई तपाईँको महिमाले भर्नुभएको लागि, तपाईँको ज्ञानले भर्नुभएको लागि। धन्यवाद हामीलाई चुन्नुभएको लागि। धन्यवाद परमेश्वरको हृदय हामीलाई खोलेर देखाउनु भएको लागि। धन्यवाद दिँदछौँ प्रभु। हामी तपाईँको वचनबाट सिकौँ र अघि बढौँ। हामी भन्दछौँ हरेक कान अभिषिक्त छ सुन्नको लागि, हाम्रो हृदय अभिषिक्त छ बुझ्नको लागि। यो वचन हाम्रो हृदयको असल भूमिमा झरेर असल परिणामहरू ल्याउँदैछ जुन परमेश्वरले चाहनुहुन्छ, आज मात्र होइन तर पुरा जिन्दगीभरि। जब मानिसहरूले यी वचनहरूलाई सुन्नेछन्, उनीहरूको हृदय उत्साहित हुनेछन्। धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद। प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। Praise the Lord. तपाईँहरू बस्न सक्नुहुन्छ। हालेलुया। एकअर्कालाई भन्न सक्नुहुन्छ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। एकपल्ट भन्न सक्नुहुन्छ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। कसैले तपाईँलाई प्रेम गरोस् या नगरोस्, तर परमेश्वरले गर्नुहुन्छ। Praise the Lord. तपाईँ दुनियाँको आशामा जानुहोस् या नजानुहोस्, तर परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। इनफ्याक्ट यदि तपाईँ परमेश्वरको आशामा पनि खडा हुनु भएन भने तब पनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई यो कारणले प्रेम गर्नुहुन्न कि तपाईँले असल काम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई यो कारणले प्रेम गर्नुहुन्न कि तपाईँले सधैँ उहाँको सुन्नुहुन्छ, तर त्यसको बावजुद परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। Praise the Lord. Hallelujah. र यसको विषयमा हामी कुरा गरिरहेका थियौँ। अघिल्लो सन्डे हामीले कुरा सुरु गऱ्यौँ, परमेश्वरको राज्यको जीवनको अभ्यास गर्नुहोस्। र हामीले भन्यौँ परमेश्वरको राज्य केही सिद्धान्तहरूमा चल्छ। परमेश्वरले हामीलाई 2000 वर्ष दिनुभयो चर्चलाई। यो चर्च त्यो सिद्धान्तहरूबाट जिउन सिकोस्। जुन तरिकाले तपाईँ 10 वर्ष 15 वर्ष पढाइ गर्नुहुन्छ ताकि जब तपाईँ जागिर गर्नुहोस् अथवा बिजनेस गर्नुहोस्, तब तपाईँ जागिर गर्न सिक्नुहोस्, बिजनेस गर्न सिक्नुहोस्। त्यसरी नै परमेश्वरले मण्डलीलाई 2000 वर्ष दिनुभयो कि मण्डलीलाई थाहा होस् कि परमेश्वरको राज्यले कसरी काम गर्छ। केही हो जसले बचाइरहन्छ, ठिक छ? कोही मानिसहरूलाई दुनियाँको कुराहरू थाहा छ, गुड, तर त्यो दुनियाँको तौर तरिकाहरू थाहा पाएर के फाइदा जो नष्ट हुनेवाला छ। हुन्छ, सिभिल इन्जिनियर सम्झाउनको लागि एक दिन थियो जब सिभिल इन्जिनियर हुन धेरै ठुलो कुरा थियो। यदि तपाईँ जान्नुहुन्थ्यो त्यो कुराको बारेमा, यदि जान्नुहुन्न थिएन भने पनि ठिक छ, मैले भन्ने छु र तपाईँले बुझ्नुहुनेछ। Praise the Lord. एउटा समय थियो जब सिभिल इन्जिनियर हुन धेरै ठुलो कुरा थियो, बट यदि तपाईँ आज सिभिल इन्जिनियर बन्नुभयो भने तपाईँले जागिर पनि पाउनुहुन्न, किनभने जुन बुम थियो त्यो के भयो, सकियो। Praise the Lord.
त्यसैले आज कोही सिभिल इन्जिनियरिङ गर्न गइरहेको छ भने तब उसले आफ्नो समय खराब गरिरहेको छ, किनभने जागिर त पाउनेवाला छैन। त्यसैले जति धेरै सिभिल इन्जिनियर ऊ सिकोस्, त्यो ज्ञानबाट उसलाई कुनै फाइदा हुनेवाला छैन, किनभने यो के भइसकेको छ? जिरो। के भएको छ? कतिजनालाई थाहा छ सिभिल इन्जिनियरको बारेमा? थाहा छ नि होइन? कतिजनालाई थाहा छ सिभिल इन्जिनियरको बारेमा? थाहा छ नि होइन? सिभिल इन्जिनियर आजकल के पनि छैन यसको। त्यसरी नै यो दुनियाँको तौर तरिका तपाईँले आज सिक्नुभयो, तपाईँ अझ धेरै सिक्न चाहनुहुन्छ, तर यो दुनियाँ खतम हुनेवाला छ, के फाइदा हुन्छ? त्यसैले दुनियाँको तौर तरिका सिक्नको लागि अझ धेरै गहिराइमा नजानुहोस्। इनफ्याक्ट जुन थाहा पाउनुभयो त्यसलाई नै बाहिर निकाल्न सुरु गर्नुहोस्। Praise the Lord. कसैले भन्यो कि 21औं शताब्दीको अनपढ त्यो हुँदैन जो पढ्न लेख्न सक्दैन। 21औं शताब्दीको अनपढ त्यो हुन्छ पुरानो ज्ञान छोडेर नयाँ ज्ञान लिन सक्दैन। तपाईँसँग दुनियाँको ज्ञान थियो, गुड, अब जाग्नुहोस्। अब कसको ज्ञान लिन सुरु गर्नुहोस्? परमेश्वरको राज्यको, किनभने दुनियाँ के हुनेवाला छ? नष्ट। यो कन्सियस एफोर्ट हो जुन तपाईँले आफ्नो दिमागमा भर्नुपर्छ। आफ्नो दिमागमा फिल्टर बनाउनुहोस्। फिल्टर, मेरो दिमागमा फिल्टर छ, धेरै नै स्ट्रङ फिल्टर। अनि कहिलेकाहीँ यति धेरै स्ट्रङ फिल्टर छ कि मेरो कुराहरू सुनेर बोर हुन सक्नुहुन्छ। Praise the Lord. अरे कस्तो बोर मान्छे, केही कुराको केही मतलब निकाल्छ, यति धेरै बोर हुन सक्छ। त्यतिकैको कुरा म तपाईँसँग गर्दिनँ, तपाईँसँग म कामको कुरा गर्छु। साथीहरू यो सुनेर बोर हुन्छन्, तिमीले हरेक कुरालाई यसरी नै हेर्छौ? हो, मैले हरेक कुरालाई यसरी नै हेर्छु, मलाई अरू कुनै दोस्रो तरिका आउँदैन, मलाई अरू कुनै दोस्रो तरिका आउँदैन। म हरेक चिजको पछाडि सोच्न सक्छु, हरेक शब्दको पछाडि सोच्न सक्छु, म सोचिरहन्छु जुन यो शब्द बोलिएको छ परमेश्वरको हिसाबसँग मेल खान्छ कि खाँदैन। I can repeat it, set up structure in your mind. किनभने यो दुनियाँ के हुनेवाला छ? नष्ट। तब दुनियाँको तौर तरिका सिक्दै जानुहुनेछ, दुनियाँको तौर तरिका सिक्दै जानुहुनेछ। त्यो गीत अझ पनि मानिसहरू गाउँछन्। त्यो कुरा सिक्यौँ हामीले, सिकेनौँ हामीले होसियारीबाट। साँचो हो दुनियाँवाला, हामी हौ अनाडी। म भन्छु बुद्धिमान हुनु। दुनियाँको नजरमा जति जेरो हुनुहुन्छ उति राम्रो हो, किनभने परमेश्वरले भन्नुभएको छैन दुनियाँको तौर तरिका सिक्नुहोस्। उहाँले त सफासँग भन्नुभएको छ, यो दुनियाँको सदस्य नबन्नुहोस्। सफासँग भन्नुभयो, यो दुनियाँ जसरी नसोच्नुहोस्, त्यसैले त्यसमा गहिराई भएर नजानुहोस् कि दुनियाँ कसरी चल्दछ। दुनियाँको तौर तरिका जान्नको लागि तपाईँ मेहनत गर्दै गर्दै हुनुहुन्छ, नगर्नुहोस्। यदि मेहनत गर्नु छ भने कसले जान्नको लागि गर्नुहोस्? परमेश्वरको राज्यको तौर तरिका जान्नको लागि, किनभने यो मेहनतले तपाईँलाई फाइदा हुन्छ। अर्बौँ साल, खर्बौँ साल, त्योभन्दा अघि पनि कुनै शब्द हुन्छ भने, किनभने त्यो राज्य हामी गाउँछौँ नि, परमेश्वरको राज्य युगानुयुगको हो। कसको? हामी पढ्दैनौँ र परमेश्वरको राज्य कसको हो? सधैँको। भन्नुहोस्, परमेश्वरको राज्य सधैँको हो। सधैँको मतलब के हो? सधैँ, सधैँ। यो सधैँको राज्यको तपाईँ कति तयारी गर्दै हुनुहुन्छ? प्रश्न छ। म त्यही राज्यको तयारी गर्दैछु। बिहानदेखि बेलुकासम्म मेरो दिमागमा यही रहन्छ, ओ बोय, जब त्यो राज्य आउँछ असल पोजिसन पाओस्। Praise the Lord. त्यसैले मैले आफूले आफूलाई तयार गर्नु छ, आफ्नो तौर तरिका सिक्नु छ, कसरी राज्यले काम गर्छ, कुन चाहिँ सिद्धान्त छ। म त्यसै मूर्ख रूपमा जिउन सक्दिनँ, मलाई सिक्नु छ, किनभने त्यो राज्य के हो? युगानुयुग। बाइबलले भन्दछ स्वर्ग र पृथ्वी टलेर जानेछ। पृथ्वी के हुनेछ? टली जानेछ। यदि तपाईँलाई विश्वास छैन भने कि बाइबलवाला मूर्ख छ, अरे कुनै दुनियाँ खतम हुनेवाला छैन। म भन्छु भैयाजी, दुनियाँवालाले नै भन्छ दुनियाँ खतम हुनेवाला छ। कतिजना मेरो कुरा बुझ्दै हुनुहुन्छ? यो त नबोल्नुहोस् तपाईँहरूले, केवल उनीहरूको डेट अलग छ, हाम्रो डेट अलग छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? यदि तपाईँहरूलाई लाग्छ दुनियाँ चल्नेछ, म भन्छु जाग्नुहोस्, मुखमा पानी हाल्नुहोस् र उठ्नुहोस्। यो दुनियाँ खतम हुनेछ भनेर त उनीहरूले पनि भनेको छ, भनेको छैन र? भर्खरै अघिल्लो हप्ता एउटा आर्टिकल थियो, 2040मा आधी मुम्बई डुब्नेछ। दाजुहरू, हामीले भनेका छैनौँ, यो त उनीहरूलाई पनि थाहा छ यो दुनियाँको के हुनेछ, सर्वनाश। उनीहरूलाई पनि थाहा छ। र उनीहरूलाई थाहा के छ? उनीहरू त दुनियाँ खतम गर्नलाई आफ्नो हात हालिरहेको छन्। Praise the Lord, hallelujah. Vaccine बनाइसक्यो र मारिरहेको छ मानिसहरूलाई। आफै नै आफ्नो दुनियाँको सर्वनाश गरिरहेका छन्। त्यसैले के कुरा गरिरहेको छ? दुनियाँ नष्ट हुँदैन र आफै नै नष्ट गर्नलाई लागिरहेका छन्। उनीहरूलाई लागेको छ हामीले बचाइरहेका छौँ। यति धेरै मूर्ख त नबन्नुहोस्। Praise the Lord. त्यसैले यो दुनियाँको तौर तरिका सिक्नुको साटो के सिक्नुहोस्? परमेश्वर। कसको? कसको? परमेश्वरको। हा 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 हा। हाँस्नुहोस् तर भित्रबाट सिरियस हुनुहोस्, ठिक छ? This is the time to be serious. हामी हाँस्दैछौँ तर भित्रदेखि सिरियस रहनुहोस्। We have to check everything. हरेक कुराहरूलाई जाँच्नुहोस्। जुन ज्ञान तपाईँले पाउनुभएको छ त्यसलाई चेक गर्नुहोस्। त्यही यो दुनियाँको त होइन, र वचनले जाँच्नुहोस्। Praise the Lord. परमेश्वरको राज्य। Praise the Lord. एकअर्कालाई भन्नुहोस् परमेश्वरको राज्य। सुन्दै हुनुहुन्छ तपाईँहरू? बाइबलले भन्दछ आकाशको चराचुरुङ्गीलाई हेर, न त उनीहरू बोल्दछन् न त उनीहरू टोक्दछन्, तर पनि स्वर्गीय पिताले उनीहरूलाई खुवाउँदछन्। कतिजना मानिसहरू छन् जो सच्चाइमा जिउन सक्छन्? कतिजना आफ्नो हृदयमा हात राखेर भन्न सक्छन्, हो मेरो यही नै सत्यता हो? के राख्न सक्नुहुन्न र? Because you don't know it. Praise the Lord. एकअर्कालाई भन्नुहोस् परमेश्वरको राज्यको अभ्यास गर्नुहोस्। यो गर्नुहुन्न भने लामो समयसम्म फस्नुहुनेछ, चुनेर राख्न पनि सक्दैन। भाइ तथा बहिनीहरू, कतिजना मेरो कुरा बुझ्दै हुनुहुन्छ? तर लाग्छ चुनाव बाँकी छ भनेर। त्यसैले बसिरहनुहोस्। यही नै हो काम जसले काम गर्छ। बाँकी त भाइहरू हालत छ बाहिर। त्यसैले यो जुन म सिकाइरहेको छु यसैबाट जिउनुहोस्, तब मात्र बाँच्नुहुनेछ, नत्र भने लामो रूपमा फस्नुहुनेछ। Praise the Lord. श्राप दिइरहेको छैन, भनिरहेको छु। हालेलुया। कतिजना मेरो कुरा बुझ्दै हुनुहुन्छ? गलत त भनिरहेको छैन नि। जति बाहिर प्रेसर छ, बेटर छ मेरोवाला सिक्नुहोस्, किनभने यसले काम गर्छ, यसले काम गर्छ। Praise the Lord. त्यसैले जागिर कसको लागि गर्नुहोस्? दिनको लागि। के को लागि गर्नुहोस्? परमेश्वरलाई दिनको लागि। And you will live beautiful life. अब भन्नुहुन्छ वाह, अब मैले बुझेँ पास्टर तपाईँले के भन्नुभयो। नत्र भने तपाईँलाई लाग्ने छ म बुझ्दिनँ, अरे पास्टर यो के हो, यो त आफ्नै दुनियाँमा रहन्छ, भ्यालीमा आएर हेर्नुहोस्। म त भन्छु त्यो मर्नेवाला दुनियाँमा किन जाउँ, मेरोवाला राम्रो छ, म किन त्यसमा गएर जिउँ, किन त्यो नरकमा जाउँ? Praise the Lord. म किन स्वर्गदेखि नर्कमा, पृथ्वीमा नर्कको मजा लिउँ? म मेरो स्वर्गको जीवन जिइरहेको छु, म किन जाउँ त्यहाँ? किन? भन्नुहोस्, परमेश्वरको राज्यको अभ्यास गर्नुहोस्, चिजहरूको अभ्यास गर्नुहोस्। राम्रो छैन के? म भन्दैछु यी चिजहरूले काम गर्दछ। Praise the Lord. यदि काम गर्थेन भने तपाईँले मेरो सुन्नुहुन्न थियो, के सुन्नुहुन्थ्यो र भागेर जानुहुन्थ्यो छोडेर। कहिलेकाहीँ त काम गर्छ। म चाहन्छु पुरा 24 घन्टा यही काम गरोस्। Praise the Lord. हा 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 हा। सुन्दै हुनुहुन्छ तपाईँहरू? कतिजना सुन्दै हुनुहुन्छ? त्यसले परमेश्वरको राज्यको सिद्धान्त के हो? पहिलो के हो? मुखबाट बोल्नुहोस्, मुखबाट बोलेको वचनहरू, मुखबाट बोलेको वचन। Praise the Lord. जो कसले पाउँदछन्? परमेश्वरको वचनबाट। दोस्रो हामीले भन्यौँ कि परमेश्वरको राज्यले कसरी काम गर्छ? विश्वासले। कसरी काम गर्दछ? विश्वासले। र विश्वास कहाँबाट आउँछ? परमेश्वरको वचनलाई सुन्नाले। र तपाईँ आफ्नो जिन्दगीमा त्यति नै धेरै टाढा जानुहुनेछ जति तपाईँको विश्वास छ। यदि तपाईँको विश्वास कम छ भने जिन्दगीमा अलि टाढा जानुहुनेछ। It's so important you know it. It's so important you know it. It's so important you know it. तपाईँले कसरी भन्नु होला चुन्नुहोस् भनेर? कोही तपाईँको विरुद्ध पोलिटिक्स गरिरहेको छ, यो कारणले तपाईँ टाढा जानुभएको छैन। नसोच्नुहोस् तपाईँ यो कारणले टाढा जानुभएको छ किनभने विश्वको स्थिति धेरै नै खराब छ। होइन, यदि तपाईँलाई टाढासम्म जानु छ भने तब आफ्नो विश्वासलाई बढाउनुहोस्। तपाईँको विश्वास हो जसले डिसाइड गर्छ तपाईँ कति टाढासम्म जान सक्नुहुन्छ। Praise the Lord. तेस्रो हामीले भन्यौँ यो कसरी चल्दछ? प्रेमले। कसरी चल्दछ? प्रेमले। प्रेमको बारेमा हामीले अघिल्लो हप्ता के सिक्यौँ? बिना प्रेमको तपाईँ को हुनुहुन्छ? 0। Praise the Lord. Hallelujah. बिना प्रेमको तपाईँ को हुनुहुन्छ? 0।
त्यसैले प्रेममा चल्नु विकल्प होइन। एकअर्कालाई भन्नुहोस्, प्रेममा चल्नु विकल्प होइन। प्रेममा चल्नु विकल्प होइन। Praise the Lord, hallelujah. अघि बढौँ। त्यसैमा पछिल्लो पल्टको रिभाइज गर्नेछौँ। पहिलो कोरिन्थी 13 अध्याय 13 पद चाँडै नै रिभाइज गर्नेछौँ कि प्रेम के हो। हामीले भन्यौँ प्रेम कबाट हो? परमेश्वरबाट। प्रेम राजाबाट होइन, प्रेम लैला मजनुबाट होइन, प्रेम रोमियो जुलियटबाट होइन। प्रेम कोबाट हो? परमेश्वरबाट। हरेक त्यो व्यक्ति जसले परमेश्वरलाई जान्दैन उसले प्रेम जान्दैन। Praise the Lord. याद छ तपाईँलाई? First John chapter 4 and verse chapter 4 verse 7. Yeah. प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। प्रेम परमेश्वरबाट आउँछ। केबाट हो? प्रेमबाट। त्यसले जोसँग परमेश्वर छैन उसले प्रेम पनि गर्न सक्दैन, उसले प्रेम पनि गर्न सक्दैन। Praise the Lord. त्यसैले यस्तो कुनै मानिसलाई विश्वास नगर्नुहोस् जसले तपाईँलाई भनोस् म तिमीलाई प्रेम गर्दछु, र जसले येशू ख्रीष्टलाई चिन्दैन उसको प्रेम के हुन्छ? क्षणिक, थोरै समयको। त्यो तबसम्म हो जबसम्म दुवैजनाको सम्बन्ध राम्रो हो। जुन दिन सम्बन्ध पल्टिन्छ प्रेम पनि के हुनेछ? पल्टी मार्नेछ। Praise the Lord. सुन्दै हुनुहुन्छ तपाईँहरू? So it's important, very very important. फेरि हामीले भन्यौँ प्रेम के हो? पहिलो कोरिन्थी 13 अध्यायको चौथो पदबाट, त्यहाँबाट हामीले सिक्न सुरु गरेका थियौँ प्रेम के हो। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, नसेखी गर्छ। नेक्स्ट, प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। याद छ नि, हामीले अघिल्लो हप्ता डिस्कस गरेका थियौँ। तपाईँ कर्मले आनन्द हुनुहुन्न, केले आनन्दित हुनुहुन्छ? सत्यले। सत्य के हो? परमेश्वरको वचन, यूहन्ना 17:17, सत्यद्वारा पवित्र गरिएको। तपाईँको वचन सत्य छ। तपाईँलाई थाहा छ कति ठुलो सत्यता हो? दुनियाँलाई यो पनि थाहा छैन। दुनियाँले भन्दछ सबै कुरा सही हो। सुन्नुभएको होला तपाईँले, सबै कुरा ठिक हो। देख्ने नजरिया उनीहरूले आफ्नो बच्चाहरूलाई पनि सिकाउँछन्, तर सबै कुरा ठिक हुन्छ, कुनै पनि कुरा गलत हुँदैन, सबै कुरा ठिक हुन्छ। म भन्छु कम अन, सबै कुरा कसरी ठिक हुन सक्छ? सबै कुरा सही छैन। केवल परमेश्वरको वचन सत्य छ। Praise the Lord. के सत्य छ? केवल परमेश्वरको वचन सत्य छ। So it's simple, so it's important. तपाईँलाई थाहा छ त्यो सत्य कहाँ छ, त्यो सत्य के हो? किनभने हरेक मानिसले आफ्नो सत्य लिएर आउनेछ। तपाईँलाई थाहा हुनुपर्छ सत्य कहाँ छ, सत्य के हो? परमेश्वरको वचन। तब तपाईँ हरेकको सत्यताले जिउन सक्नुहुन्न। तपाईँलाई कसको सत्यताले जिउनुपर्छ? परमेश्वरको सत्यले। किनभने परमेश्वरको सत्य के हो? सत्य। Praise the Lord. कतिजनाले मेरो कुरा बुझ्नुभयो? हेल्प गर्नेछ नि जिन्दगी जिउनलाई। चिजहरू जसले समस्या पार्दछन्, चिजहरू जसले समस्या पार्छन्। म भन्दछु, यदि तपाईँ वचनहरू पढ्नुभयो भने जिन्दगी जिउनलाई समस्या हुने छैन। वचनमा सफासँग लेखेको छ। परमेश्वरको वचन के हो? सत्य। अब हामी तपाईँको मानौँ कि उनीहरूको मानौँ? किनभने जुन वचनले भन्दछ उसको मान्नुहोस्। तपाईँ भुल्नुहोस् जुन उनीहरूले भनिरहेका छन्। तपाईँको आमा हुनुहुन्छ, बुबा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, को हुनुहुन्छ, यसले फरक पर्दैन। तपाईँलाई के कुराले फरक पर्दछ? जुन कुरा भनिरहेको छ के त्यो वचन हो? यस्तो त होइन कि वचनले घुमाइफिराइ गरेर भनिरहेको छ। Praise the Lord, hallelujah. That what you should be about your life. कि मलाई के गर्नु छ? सत्य गर्नु छ। के गर्नु छ? किनभने प्रेम के हो? सत्यले आनन्दित हुन्छ। सत्यले आनन्दित हुनुको मतलब के हो? सत्यलाई नै गर्दछ, कुकर्मलाई गर्दैन। Praise the Lord, hallelujah. सुन्दै हुनुहुन्छ? ओके, अर्को यहाँ जान सक्नुहुन्छ। हामी त्यहाँ थियौँ पहिलो कोरिन्थी 13 अध्याय 7 पदमा, छैठौँमा थियौँ हामी। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। नेक्स्ट भन्नुहोस्, प्रेमको कहिले अन्त्य हुँदैन। प्रेमको कहिले अन्त्य हुँदैन। त्यसैले प्रेम कहिले पनि अन्त्य हुँदैन। यदि तपाईँले प्रेम गर्न सिक्नुभयो भने अब तपाईँको सफलताको ग्यारेन्टी छ। अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ, तर प्रेम अन्त्य हुँदैन। Praise the Lord.
भर्खरै मैले तपाईँलाई एउटा शब्द लाइन भनेको थिएँ कि तपाईँ त्यति नै टाढा जानुहुनेछ जति तपाईँको विश्वास छ। र प्रेमसँग अझ अर्को ठुलो कुरा बढ्दछ। प्रेमले तपाईँलाई त्यहाँ पनि लग्छ जहाँ तपाईँ जान चाहनुहुन्न वा जान चाहनुहुन्न। Praise the Lord. अथवा जहाँ तपाईँ पुग्न सक्नुहुन्न। Praise the Lord. यो प्रेमको स्ट्यान्डर्ड हो। प्रेमले तपाईँलाई आखिरीसम्म लैजान्छ। कहाँसम्म लैजान्छ भन्नुहोस्? प्रेमले तपाईँलाई आखिरीसम्म लैजान्छ, किनभने प्रेम कहिल्यै अन्त्य हुँदैन। It is strongest source. यो ब्रह्माण्डको सबैभन्दा ठुलो बल हो। Praise the Lord. किनभने प्रेमको कहिले अन्त्य हुँदैन। एकअर्कालाई भन्नुहोस्, प्रेम कहिले अन्त्य हुँदैन। हुनु त हुने छैन नि। यदि तपाईँ भन्नुहुन्छ मेरो सफलताको ग्यारेन्टी के हो? प्रेम गर्न सिक्नुहोस्। Praise the Lord. यदि तपाईँले प्रेम गर्न सिक्नुभयो भने के हुन्छ? तपाईँ के बन्नुहुनेछ? सफल। यसको पुरा ग्यारेन्टी छ। Praise the Lord. Hallelujah. सुन्दै हुनुहुन्छ तपाईँहरू? हुन्छ। रोमी 8 अध्याय 28 पद। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू। Praise the Lord. I love this. यहाँ एउटा स्विच ओभर छ। हामीले कुरा गऱ्यौँ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। That's good. परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। तर यहाँ जुन कुरा गरिरहेको छ त्यो हो हामीले परमेश्वरलाई कति प्रेम गर्दछौँ। सुन्दै हुनुहुन्छ तपाईँहरू? पहिला तपाईँले जान्नुपर्छ कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। That is good. But अब परमेश्वर चाहनुहुन्छ कि हामी उहाँलाई प्रेम गर्न सिकौँ। हामी उहाँलाई प्रेम गर्न सिकौँ। यो हो मसीहतको हाइएस्ट, यसलाई भन्छ जेनिथ अफ क्रिस्चियनिटी, परम बिन्दु मसीहतको। जब तपाईँ परमेश्वरलाई प्रेम गर्न सिक्नुहुन्छ, ओ बोय, जब तपाईँ परमेश्वरलाई प्रेम गर्न सिक्नुहुन्छ, अब तपाईँ यस्तो जिन्दगीमा पुग्नुहुन्छ जसलाई तपाईँ छोड्न चाहनुहुन्न, जहाँ तपाईँ हराउन, मार्न, तपाईँ सामु जेसुकै गर्न असम्भव छ। यदि तपाईँ त्यो लेभलसम्म पुग्नुभयो जहाँ तपाईँ के हुनुहुन्छ, परमेश्वरसँग प्रेम राख्न सिक्नुहुन्छ भने। धेरैजना मानिसहरू यो लेभलसम्म पुग्दैनन्, किनभने उनीहरू विश्वासमा आउँछन्, जान्न चाहन्छन् कि परमेश्वरले उनीहरूलाई प्रेम गर्छन्। गुड, तपाईँको अधिकार हो यो जान्न कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। बट अझै पनि मसीहतमा तपाईँलाई राम्रो कुरा देखिएको छैन। मसीहतमा जुन ठुलो कुरा छ त्यो कहिले देखिन्छ? जब तपाईँले के सिक्नुहुन्छ? जब तपाईँ परमेश्वरलाई प्रेम गर्न सिक्नुहुन्छ। हामी जान्दछौँ, भन्नुहोस्, हामी जान्दछौँ। अब देख्नुहुन्छ, हामी पढ्नेछौँ यसलाई। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू उहाँका अभिप्राय अनुसार, सबैको लागि होइन। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति उहाँका अभिप्राय अनुसार। कसको लागि? हेलो, कसको लागि? कसको लागि? हामी जान्दछौँ जो लोक मानिस, हामी जान्दछौँ जो लोक परमेश्वरलाई प्रेम गर्दछन् उनीहरूको लागि सबै कुराहरू हो। हालेलुया, बोल्नुहोस्, सबै कुराहरू। This is beautiful. थोरै कुराहरू होइन, सबै कुराहरू। यानि अब जेसुकै कुनै पनि चिजभित्र तपाईँलाई खराबी पठाउने ताकत छैन। Praise the Lord. के लेखेको छ त्यहाँ? हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यानि त्यो जुन स्थितिहरू चलिरहेको छ, यदि तपाईँलाई लागेको छ त्यो तपाईँको विरोधमा छ, चिन्ता नगर्नुहोस्। यदि तपाईँ परमेश्वरलाई प्रेम राख्नुहुन्छ भने यो स्थिति पक्का भएर निस्किन्छ भने तपाईँको भलाइको लागि निस्कनेछ। Praise the Lord, hallelujah. के को लागि निस्किन्छ? तपाईँको भलाइको लागि। तर त्यसको एउटा कन्डिसन छ। कन्डिसन के हो? प्रेम। कोसँग प्रेम? परमेश्वरसँग। हामी जान्दछौँ र जान्दछौँको मतलब यहाँनिर जुन लेखेको छ वर्ल्ड नलेज, त्यो थियो knowledge of participation, knowledge of experience. यो केवल दिमागको थिएन ज्ञान, यो त्यो ज्ञान थियो जसलाई उनीहरूले लगाएर के गरेको थियो, इस्तेमाल गरिरहेको थियो। हामी जान्दछौँ। जस्तै मैले भर्खरै तपाईँलाई भने म गएँ त्यहाँ बिना पैसा गएँ। अब यो मेरो ज्ञान किताबी ज्ञान होइन, त्यो ज्ञान हो जसद्वारा म जिउँदछु। यो भनिरहेको छ यहाँ। हामी जान्दछौँ। यो उनीहरूको निष्कर्ष थियो। प्रेममा चलिसकेपछि यो रिभलेसन मात्र थिएन केवल, उनीहरूको जिन्दगीको निष्कर्ष थियो। जब उनीहरू प्रेममा हिँड्यो, उनीहरूले देख्यो, ओहो, प्रेममा चलिसकेपछि सबै कुरा हाम्रो भलाइको लागि बदलियो। जब उनीहरूले यो कुरा बुझ्यो, तब उसले गएर यो वचन लेख्यो, हामी जान्दछौँ, यसले हामी अनुभव गरेर आएका छौँ, यसले हामी जिएर आएका छौँ। Praise the Lord, hallelujah. यो प्रवचन थिएन, बुझ्नुभयो नि तपाईँहरूले? यो के थियो? व्यवहारिक ज्ञान। के थियो? हुन्छ नि, जब कुनै बच्चा केही गरिरहेको हुन्छ, छोरा मलाई थाहा छ यो गर्छौ भने मर्नेछौ, किनभने म जिएर आइसकेको छु। कतिजनाले मेरो कुरा बुझ्नुभयो? जब उसले भन्यो हामी जान्दछौँ, यहाँ के भनिरहेको छ? आफ्नो निष्कर्ष। हामी जान्दछौँ जो मानिसहरूले परमेश्वरलाई प्रेम गर्दछन् उनीहरूले सबै कुरा पाउँदछन्, सबै कुरा पाउँदछन्। हालेलुया। भन्नुहोस्, सबै कुरा मिलेर। यदि उसले अझ राम्रोसँग बुझेको भए उसलाई तपाईँले अझ भन्न सक्नुहुन्छ, सबै कुराहरू षड्यन्त्र बनाउँछ मेरो भलाइको लागि। Praise the Lord. बोल्नुहोस्, बोल्नुहोस्, सारा कुराहरू मेरो लागि षड्यन्त्र बनाएर मेरो भलाइको लागि। सोचेर हेर्नुहोस्, यानि जति षड्यन्त्र पनि बनिरहेको छ, यो षड्यन्त्र कसको लागि हो? मेरो भलाइको लागि। That's what you think. तर कन्डिसन के हो? तपाईँले परमेश्वरलाई प्रेम गर्न सिक्नुभयो तब होइन, जब तपाईँ सिक्दै हुनुहुन्छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? र यदि तपाईँ आज परमेश्वरलाई प्रेम गर्न सिक्दै हुनुहुन्छ, त्यसले सायद आज सबै कुरा भलाइको लागि बदल्दैन। र जब तपाईँ यसमा के गर्नुहुन्छ? परिपक्व। के हुनुहुनेछ? परिपक्व। तब धेरैजना मानिसहरूले यो कुरा बुझ्दैनन्। ओ पास्टर, तपाईँले भन्नुभएको थियो परमेश्वरलाई प्रेम राख्नुहोस्। मैले हात उठाएर भने, प्रभु म प्रेम गर्छु, प्रभु म प्रेम गर्दछु, प्रभु म प्रेम गर्दछु। तर केही पनि बदलेन, केही पनि बदलेन। यसरी त बदल्नु पनि थिएन। मैले तपाईँलाई यो सिकाएको पनि थिएन। हात उठाएर जसले पनि भन्न सक्छ म प्रेम गर्दछु। Praise the Lord. के गर्नुहुन्न र? गर्न सक्नुहुन्छ। श्रीमान श्रीमतीलाई सोध्नुहोस्, हरेक दिन भन्नुहुन्छ प्रेम गर्दछु, प्रेम गर्दछु, प्रेम गर्दछु। कतिले भन्छ साडी देऊ, के दिन सक्दैन र? अरू कसैले दिने हो कि? यो प्रेम अरू कसैले दिनुहोस्, मलाई दिनु भएन भने राम्रो छ, यो वाला मलाई चाहिँदैन। यसमा केवल प्रेम गर्दछु, प्रेम गर्दछु, प्रेम गर्दछु, बाँकी अरू कुनै कुरा छैन। Praise the Lord. आउनुहोस्, आएर भन्नु होला म प्रेम गर्दछु। यसरी प्रेम हुँदैन, यसरी प्रेम हुँदैन हो भन्नु राम्रो कुरा हो, तर भनेर के तपाईँलाई लाग्यो प्रेम देखाइयो? जाग्नुहोस् मोहन प्यारे। Praise the Lord. यसरी भएन, तब भएन, बोलेर भएन। प्रेम कसरी हुन्छ? देखाएर। कसरी हुन्छ? एक्सनबाट। प्रेम के हो? एक्सन। एकअर्कालाई भन्नुहोस् प्रेम एक्सन हो, शब्दको मायाजाल होइन। ठिक छ? तपाईँलाई थाहा छ कहाँ लेखेको छ बाइबलमा? यूहन्ना 15 अध्याय, सबै बाइबलमा छ, 12 पद। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। सोचेर हेर्नुहोस्। यहाँ येशू ख्रीष्टले प्रचार गर्न सुरु गर्नुभयो, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? प्रेम गर। के भन्दै हुनुहुन्छ? येशूले के सिकाउँदै हुनुहुन्छ? प्रेम गर्नलाई। यहाँ तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा देखाउने छु। तपाईँ मसँग हुनुहुन्छ कि यहाँ? अब येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ? सिकाउँदै हुनुहुन्छ कि प्रेम गर्नुहोस्। अर्को, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। तर अझ पनि के चलिरहेको छ? बोल वचन। हेलो, अझ पनि के चलिरहेको छ? बोल वचन। नेक्स्ट, म तिमीहरूलाई जे आज्ञा गर्दछु त्यो तिमीहरूले गर्यो भने तिमीहरू मेरा मित्र हौ। अझ पनि के चलिरहेको छ? बोल वचन। नेक्स्ट, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। अहिले पनि के भइरहेको छ? बोल वचन। र यो बोल वचन पुरा भयो रोमीमा, रोमी 5 अध्याय 7 पद। सत्यनिष्ठ मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। This is remarkable. मसँग 2-4 घन्टा भएको भए हुन्थ्यो, म यसलाई सिकाउन पाऊँ। हुन्छ, यसैलाई बुझ्नको लागि एमपिसीबाट पढ्नेछौँ ताकि यसलाई बुझ्नुहुन्छ होला कि धेरै राम्रो छ। साधारण कुरा हो कि कोही असल मानिसको लागि मर्छ। कसको लागि मर्छ? हुन्छ नि, यो त असल मान्छे हो, यसको सहायता गर्नुपर्छ। कतिजनाले मेरो कुरा बुझ्नुभयो? बुझ्नुभयो नि तपाईँहरूले? यही उहाँले भन्दै हुनुहुन्छ, धेरै असल कुरा हो। उहाँले के गर्नुभयो? असल मानिसहरूलाई केही गर्नुभयो। बुझ्नुभयो नि तपाईँले कहानी?
तपाईँहरूले मलाई बुझ्न सुरु गर्नुभयो? धेरै कुराहरू बुझ्नु भएन भने तपाईँले बुझ्नुहुने छैन के लेखेको छ। सातौँ आठौँ तपाईँले बुझ्नुहुन्न, बुझौँ मलाई। के भन्यो? Now it is an extraordinary thing for one to willingly give his life even for an upright man. अरे भाइ, यो राम्रो मान्छे हो के हुँदैन र घरमा हुँदैन र? हुन्छ नि, खराब मान्छेले सहायता मागेको छ भने अरे राम्रो मान्छे होइन, हामी कसको सहायता गर्छौँ? अरे यो त राम्रो मान्छे हो। अब यहाँ मजा आउँछ। अहिले हामी के पढेर आयौँ? बोल वचन पढेर आएनौँ र? त्यसैले यो धेरै ठुलो कुरा हो कि तपाईँ गर्नुहुन्छ भने असल मान्छेको लागि गर्नुहुन्छ। So perhaps for a good man, one who is noble and selfish and worthy, someone might even dare to die. धेरै भला मान्छे हुन्छ जसको लागि तपाईँ मर्नको लागि पनि के हुनुहुन्छ, तयार हुनुहुन्छ, यो भनिरहेको छ यहाँ। हुन्छ, पढ्नेछौँ यहाँ फेरि। बुझ्नुभयो? थोरै भए पनि क्लियर हुनुभयो के? अब पढ्नेछौँ फेरि, यहाँ पढ्नेछौँ। कतिजनाले बुझ्नुभयो यो वचन? आज अलि धेरै बुझ्नुभयो नि होला होइन? कतिजनाले बुझ्नुभयो। सत्यनिष्ठ मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। म भन्छु ठुलो कुरा हो यो। दुर्लभको मतलब होइन कि कम हुन्छ। कहिलेकाहीँ यहाँ पनि यस्तो शब्द लगाइन्छ कि वचनको अर्थ यताउता घुस्दछ। अब बुझ्नुभयो नि यसको मतलब के थियो? अहिले बुझ्नुभयो नि? नत्र भने अहिलेसम्म तपाईँले पढ्नुभएको थियो भने अहिलेसम्म दुर्लभ मतलब कसैले गर्दैन। अहिले बुझ्नुभयो नि? यही त हामी गर्दछौँ हरेक दिन। अनि असल मान्छे हो, यसको हामी केही सहायता गरौँ। कति असल मानिसको निम्ति कसैले मर्ने आँट गरे पनि हल्ला, ठिक छैन होइन? असल मानिसको लागि मरौँ। कसको लागि मरौँ? असल मानिसको लागि मरौँ। भला मानिसको तपाईँले सहायता गर्नुहोस्। अब भयो के? 8 पदमा, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। Praise the Lord, hallelujah. हामी असलको सहायता गर्न चाहन्छौँ, तर परमेश्वरले हामी पापीलाई सहायता गर्नुभयो। Praise the Lord, hallelujah. बुझ्नुभयो तपाईँहरूले यो वचनलाई? तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। मर्नुभयो, के हुनुभयो? बोल वचन केमा बदल्यो? एक्सनमा। अहिले भर्खर तपाईँले बोल वचन पढ्नुभएको थियो। हुन्छ, पढ्नेछौँ त्यो बोल वचनलाई। जोन 15, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। अहिले पनि प्रुभ भएको थिएन। 13, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। यो सिकाउँदै हुनुहुन्थ्यो, तर यो सिकाउनलाई उहाँ रोक्नु भएन। एक दिन उहाँले के दिनुभयो? आफ्नो प्राण वास्तवमै दिनुभयो। त्यसैले तपाईँले हात उठाउँदै भन्दै हुनुहुन्छ, प्रभु प्रभु म तपाईँलाई प्रेम गर्दछु, तर तपाईँ दुई हातमा जिउन सक्नुहुन्न। बोल वचन छ तपाईँसँग। त्यसैले धेरैलाई थाहा छैन प्रेम गर्छ कि गर्दैन भनेर। बुझ्नु पनि तपाईँले बोल वचनमा हुनुहुन्छ। बस प्रभु म तपाईँलाई प्रेम गर्दछु, तपाईँ मेरो चाहना, अरू केही म चाहदिनँ। म अरू कुरा किन चाहन्न? प्रार्थनाको यति धेरै लामो लिस्ट छ। त्यसैले नहुन दिनुहोस् तपाईँको जिन्दगी के होस् बोल वचन। प्रुभ it, गरेर देखाउनुहोस्। तब हामीले जुन त्यो वचन पढ्यौँ, हेलो, कुन चाहिँ वचनले पढ्यौँ? सबै कुराहरू मिलेर। तर यो कसको लागि हो? जसले प्रुभ गरेर देखाउन सक्छ। Praise the Lord, hallelujah. हुनुहुन्छ मसँग? त्यसैले हुन नदिनुहोस् दुनियाँ जस्तै। प्रभुलाई हामी प्रेम गर्दछौँ हो र साँच्चै? कसरी मान्ने हामीले? प्रुफ के हो? जुन बोल्न धेरै नै सजिलो छ। यीशु ख्रीष्टले पनि बोल्नु भएको थियो कि योभन्दा ठुलो प्रेम छैन। आफ्नो मित्रहरूको लागि के दियोस्? प्राण। येशू त्यहाँ रोक्नु भएन, उहाँले के गर्नुभयो? प्राण दिनुभयो। मानिसहरूले 2 घन्टा पनि दिन सक्दैनन्, दशांश दिन सक्दैनन्, केही पनि दिँदैनन्। इनफ्याक्ट फ्रीमा जुन प्रार्थना गर्न सक्छ त्यसको समय पनि उनीहरू अरू कुनै खाइरहेका हुन्छन्। अरे पैसा छैन, म भन्छु प्रार्थनामा त जोड्नुहोस्, यसमा के लागिन्छ र? यो पनि भएन। अनि फेरि तपाईँ आउनुभयो, तपाईँ मेरो चाहना। स्वर्गदूतले के गरिरहेको छ? असल। किनभने उनीहरूको जुन मालिक छ त्यो बोल वचनवाला छैन, उहाँहरू गरेर देखाउनेवाला हुनुहुन्छ। Praise the Lord. That's the people miss.
योभन्दा ठुलो प्रेम कसैको छैन। कसैले आफ्नो मित्रको लागि आफ्नो प्राण दियोस्। रोमी 5 अध्यायमा पनि हामीले पढ्यौँ, 5:8। तर परमेश्वर, सोचेर हेर्नुहोस्, परमेश्वर कसको लागि मर्नुभयो? कसको लागि मर्नुभयो? पापीहरूको लागि। तपाईँ पनि खराब मानिसको सहायता गर्न चाहनुहुन्न। भिखारीलाई पनि तपाईँले राम्रो देख्यो भने भिख दिनुहुन्छ, जसको मुहार तपाईँलाई राम्रो लाग्छ। यो चाहिँ साँचो भिखारी लागिरहेको छ, राम्रो भिखारी लागिरहेको छ। जुन झुटो भिखारी जस्तो लाग्यो भने तपाईँले उसलाई पैसा पनि दिनुहुन्न। पापी भिखारी जसले ड्रामा गरिरहेको छ, त्यसलाई तपाईँले हेर्नु पनि हुन्न। भिखारी हो बिचरा। तर यहाँ परमेश्वरले के गर्नुभयो? कसको लागि मर्नुभयो? पापीहरूको लागि। तपाईँ कसैलाई पनि घृणा गर्न सक्नुहुन्न। तपाईँले कसैको पनि न्याय गर्न सक्नुहुन्न। यो म तपाईँलाई सिकाइरहेको छैन, किनभने धेरैपल्ट जब हामी आत्माहरू जित्न जाँदछौँ, सबै मानिसहरू उठाएर ल्याइन्छ। म भन्दछु रक्सी खानेलाई त ल्याऊ, मलाई त्यो पनि देख्नु छ। भन्छन्, हे म देख्न चाहन्छु, म त्यही पास्टर हुँ। म चाहन्छु तपाईँ जानुहोस् त्यहाँ रक्सी खाने ठाउँहरूमा, अनि त्यहाँ गएर सुसमाचार सुनाउनुहोस्, सबैले ल्याउनुहोस्, बिहान रक्सी खाएको ल्याउनुहोस्। म खुसी रहनेछु तपाईँहरू देखेर, म खुसी हुन्छु। म उनीहरूलाई यहाँबाट भगाउँदिनँ। यो त्यो चर्च होइन जहाँ तपाईँ खराब भएर तपाईँहरूलाई भगाउँछ, यो त्यो चर्च होइन। किनभने जुन दिन हामी खराबहरूलाई भगाउन थाल्नेछौँ, तब हाम्रो चर्च नै बच्ने छैन। Praise the Lord. बच्ने छ के? त्यसैले कहिले समस्यामा नपर्नुहोस् कि तपाईँको नजिक को बसेको छ, गन्ध आइरहेको छ भने पनि भन्नुहोस्, प्रभु आज प्रेम भएको छ, आज म उसको नजिक बसेर आएको छु, आज म भन्न सक्छु, म प्रेम गर्न सक्छु। नभन्नुहोस् कि पास्टर आइजकले कसलाई मेरो नजिक राख्यो, पुरा राग, रक्सीको गन्ध आइरहेको थियो। यही त हो प्रेम। परमेश्वरले मौका दिनुभयो कि बोल वचन के देखोस्, प्रेम। धेरैजना हाम्रो चर्च छोडेर भागै जान्छन्। भन्नुहोस् त्यहाँ जाऊ, ध्यानै दिँदैनन्, हामी यति ठुलो छौँ, हाम्रो नजिक कोही बस्छन्। तपाईँ कहाँ ठुलो हुनुहुन्थ्यो र? तपाईँ पापी हुनुहुन्थ्यो। कसले तपाईँलाई भन्नुभयो तपाईँ महान हुनुहुन्थ्यो? तपाईँ पापी हुनुहुन्न, तर पापी हुनुहुन्थ्यो। So you can't hate. एकअर्कालाई भन्नुहोस् तपाईँ घृणा गर्न सक्नुहुन्न, घृणा गर्न सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ तपाईँहरू? अरे यो मेरो नजिकवाला धेरै नै बेकार छ, हरेक दिन श्रीमतीलाई कुट्छन्। म भन्दछु गएर वचन सुनाउनुहोस्, बोल वचन नबनाउनुहोस्, वचन गएर पनि सुनाउनुहोस् न, किनभने यहीँबाट प्रेम सिद्ध छ। Praise the Lord. हा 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 हा। हुनुहुन्छ के? हेलो। प्रार्थना नगर्नुहोस् कि हरेक खराब मानिस मरोस् र असल मानिस बाँचोस्, नत्र भने सबैभन्दा पहिला तपाईँ पनि मर्नुहुन्थ्यो। किनभने तपाईँलाई थाहै छैन परमेश्वरको हिसाबले खराब को हो। प्रभु सबै खराब मरोस्, तपाईँ आफै प्रभुको सामु भेट्नुहुन्छ। हालेलुया। सुन्दै हुनुहुन्छ प्रेम? कतिजनाले बुझ्दै हुनुहुन्छ प्रेम? So love everyone. त्यो जसले रक्सी खाइरहेको छ, त्यो बच्चा जसले सिगरेट खाइरहेको छ, त्यो केटा जसले तपाईँलाई जिस्कायो, के उसलाई क्रिस्चियन बनाउने मन छ तपाईँको? पत्ता लगाउनुहोस् त्यहाँ के के नाम हो, र घरमा गएर उनीहरूको लागि घरमा गएर के गर्नुहोस्? प्रार्थना गर्नुहोस्। सिम्पल। हाँस्नुहोस्, प्रेम। एकअर्कालाई भन्नुहोस् प्रेम। बुझ्दै हुनुहुन्छ प्रेम? त्यसैले दुनियाँको तरिका होइन, सच्चा मानिसलाई सहायता गर्नुहोस्। मैले भने नि तपाईँलाई दुनियाँको बारेमा नसिक्नुहोस्, त्यसैले नसुन्नुहोस्। तपाईँले असललाई प्रेम गर्नुभयो भने प्रेम गर्नुभयो, आफ्नोलाई प्रेम गर्नुभयो भने प्रेम गर्नुभयो। आउनुहोस् नयाँ लेभलमा। Praise the Lord. केमा आउनुहोस्? नयाँ लेभल आउनुभयो कि जसले तपाईँलाई झापु हानेर जाओस्, जानुहोस्, गएर उसको उद्धारको लागि प्रार्थना गर्नुहोस्। जसले तपाईँको घर खोस्यो, तपाईँ उसको लागि प्रार्थना गर्न सक्नुहुन्छ। जसले हरेक ठाउँमा तपाईँको खराब गर्दै हिँड्छ, तपाईँले उसको लागि प्रार्थना गर्न सक्नुहुन्छ। त्यो हो प्रेम। Praise the Lord. हा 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 हा। गर्न सक्नुहुन्छ। तब भन्न सक्नुहुन्छ कुन जिउन सक्नेछ? रोमी 8:28 पढ्नुहोस्। हामी जान्दछौँ यिनीहरू को थिए। यिनीहरू जिरहेका थिए जिन्दगी। के गरिरहेका थिए? जिरहेका थिए। हामी जान्दछौँ कि यो मानिसहरू परमेश्वरलाई प्रेम राख्दछन्। तपाईँले भन्न सक्नुहुन्न म परमेश्वरलाई प्रेम गर्दछु र छिमेकीलाई प्रेम गर्दिनँ। र येशू ख्रीष्टले के भन्नुभयो कि मलाई प्रेम गर्नुको मतलब के हो? सिम्पल, तपाईँले बुझ्नुभयो नि होइन? तपाईँले भन्नुहोला परमेश्वरलाई म प्रेम गर्दैछु, उहाँले भन्दै हुनुहुन्छ, भाइ माथिसम्म पहिला नआऊ, पहिला तलवालामा जाऊ। तल छौ भने माथि छौ, तल छैनौ भने माथि तिमी आउन सक्दैनौ, तल छैनौ भने माथि पनि छैनौ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? जब येशू ख्रीष्टले साउललाई भेट्नुभयो तब उहाँले के भन्नुभयो? ए साउल, ए साउल, मलाई किन सताउँदछौ? याद छ तपाईँलाई के भन्नुभयो उहाँले? उहाँले भन्नुभएन मेरो मानिसहरूले किन सताउँदछौ। जब मानिस तपाईँहरूको लागि जरुरी बन्दछ, जसको आत्माको लागि तपाईँ लड्न चाहनुहुन्छ, जसको लागि तपाईँले प्रार्थना गर्न चाहनुहुन्छ, जसको लागि तपाईँले सुसमाचार सुनाउन चाहनुहुन्छ, अब तपाईँ केमा आउनुभएको छ? प्रेममा। यो हो प्रेम। किनभने हामीले पढ्यौँ परमेश्वरले हामीलाई प्रेम कसरी गर्नुभयो। हुन्छ पढ्नेछौँ रोमी 5, नबिर्सिनुहोस्, ठिक छ? तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। त्यसैले कति पापीहरूको तपाईँले उद्धार गर्दै हुनुहुन्छ, हामीले भर्खर देख्यौँ। तपाईँले सोध्दै हुनुहुन्छ होला, तपाईँलाई लाग्यो यो मानिस राम्रो छ, यसलाई ऱ्याप्सोडी दिउँ। अब खराब मानिसले ऱ्याप्सोडी कसले दिन्छ? उसलाई कसले दिन्छ? यसैको चक्करमा त दुनियाँमा समस्या छ, अनि खराबमा त कति धेरै समस्याहरू हुन्छ होला। तपाईँले भन्नु होला खराबीहरूको समूहमा समस्या छ र असलहरूको समूहमा समस्या थोरै छ। तपाईँले भन्नुहोला हाँ, के भन्नुभएको छ? किनभने असल मानिसको भित्र कुनै ताकत हुँदैन, ऊ बिल्कुलै सोझो हुन्छ। आफ्नो हेर आफ्नो, आफ्नो हेर आफ्नो। खराब मानिसहरूको ताकत हुन्छ, अरूहरूको माल छिन्ने सोचिरहेको हुन्छ, ताकत हुन्छ। म भनिरहेको छैन कि उसले काम राम्रो गर्छ, प्रेमवालाले त आफ्नो पनि बच्न सक्दैन। Praise the Lord, hallelujah. हुनुहुन्छ कि? Praise the Lord. त्यसैले के भन्नुहोस्? प्रेम गर्नेवाला के भन्नुहोस्? सुन्दै हुनुहुन्छ तपाईँहरू? दुनियाँको तौर तरिकाहरू नसिक्नुहोस्। Praise the Lord. दुनियाँको तौर तरिकाहरू नसिक्नुहोस्। के गर्नुहोस्? साँच्चै नै प्रेम। आफ्नो हात उठाउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्।
La tira ba antre le shatele. Alendra gazalo shatele entra ladi. Landre gezele shetele entra la hita la ba. Litra gasatole entre le shatila bade. Lantra la ita la kadangre ge brozi.
ओ hallelujah, ओ hallelujah, praise the Lord. कराएर भन्न सक्नुहुन्छ महिमा। एकअर्कालाई भन्नुहोस् प्रेम गर। यो वाला जो सिक्दै हुनुहुन्छ, ठिक छ? तपाईँले बुझ्नुभयो नि होइन प्रेम के हुन्छ? तपाईँले भर्खरसम्म लागिरहेको थियो प्रेम हुन्छ के? मैले भन्ने चाहिँ तपाईँलाई प्रेम हुन्छ के? तपाईँले थाहा पाउनुहुनेछ प्रेम गर्नुभयो कि गर्नु भएन। Praise the Lord. यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने तपाईँलाई स्वागत गर्न चाहन्छौँ र त्यो मानिसलाई अझ स्वागत गर्न चाहन्छौँ जसले कसैले लिएर आउनुभएको छ। चर्चमा आउनुहुन्छ भने एक्लै नआउनुहोस्, किनभने त्यो प्रेम होइन। किनभने म तपाईँलाई प्रेम गर्दछु, चर्चमा तपाईँ आउनुभएको छ, that's good. अर्कोवाला चाँडै नआउनुहोस्, अरूलाई पनि लिएर आउनुहोस्। जोरसँग ताली बजाउँछौँ हामी उहाँहरूको लागि। अझ पनि आउनुभएको छ सायद। Thank you. हामी खुसी छौँ कि तपाईँहरू हाम्रो बिचमा हुनुहुन्छ, धेरै धेरै खुसी छौँ। र यो समय हो येशूलाई आफ्नो प्रभुको रूपमा ग्रहण गरेर जानुहोस्। यहीँबाट सबै कुराहरूको सुरुवात हो। त्यसैले प्लिज हामी तपाईँलाई रिक्वेस्ट गर्छौँ, आफ्नो आँखाहरू बन्द गर्नुहोस्। यो प्रार्थनालाई मेरो पछाडि आफ्नो मुखले भन्नुहोस्। जुन तपाईँले भन्नुहुनेछ तपाईँको लागि लागु हुनेछ। भन्नुहोस्, हे प्यारो पिता परमेश्वर, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा म विश्वास गर्दछु कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र आज उहाँ सधैँको लागि जीवित हुनुहुन्छ। म मेरो मुखबाट घोषणा गर्दछु कि येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र आजदेखि मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ, मेरो उद्धार भएको छ, म बाँचेको छु। धन्यवाद परमेश्वर, धन्यवाद मलाई बचाउनु भएको लागि। येशूको नाउँमा आमेन। जोरसँग ताली बजाएर हामी फेरि पनि उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ तपाईँलाई परमेश्वरको राज्यमा। यसको अभ्यास गर्नुहोस्, यसको आशिषहरूलाई अनुभव गर्नुहोस्। तपाईँहरू बस्नुभन्दा अगाडि म तपाईँको निम्ति प्रार्थना गर्नेछु। परमेश्वर, म प्रार्थना गर्दछु तपाईँको हरेक सन्तानको लागि जसले भर्खरै येशूलाई आफ्नो जीवन दिनुभएको छ। म प्रार्थना गर्दछु येशूको नाउँ उहाँहरूमाथि सदाको लागि लेखिरहनेछ। शैतानको उहाँहरूमाथि कुनै दावा कब्जा छैन। म उहाँहरू सुरक्षित हुनुहुन्छ। बाहिर जानमा, भित्र आउनमा म उहाँलाई आशिष दिँदछु। तपाईँको बुद्धि साथ, तपाईँको समझ साथ, तपाईँको ज्ञान साथ, तपाईँको प्रेम साथ, तपाईँको आत्मा साथ उहाँहरू सुरक्षित हुनुहुन्छ र सुरक्षित बनिरहनुहुनेछ। कसैले पनि उनीहरूलाई बहकाउन सक्ने छैन। जुन बाटो उनीहरूले आज चुन्नु भएको छ, उहाँहरू सदाको लागि चलिरहनुहुनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। Praise the Lord. बस्न सक्नुहुन्छ। फेरि पनि उहाँलाई हामी जोरसँग ताली बजाउनेछौँ। हालेलुया। हामी स्वागत गर्नेछौँ हाम्रो क्वायरको। यो समय हो भेटी र दशांश दिने। ठिक छ, दशांश जरुरी छ। ल भन्नुहोस्, तपाईँ मेरो हात र पैसा मेरो, यो हुँदैन। दशांश दिन पाउनु भएको छैन, त्यसैले साँच्चै नै आउनुहोस्। Praise the Lord. त्यसैले यो दशांश, भेटी, पार्टनरसिप, बिउ छर्ने समय हो। क्वायरलाई स्वागत गर्न सक्नुहुन्छ।
Praise the Lord. हम परमेश्वर के लिए महिमा गा रहे हैं, क्योंकि वो महान परमेश्वर है। हाँ। महिमा महिमा प्रभु, तुझको महिमा प्रभु, महिमा महिमा प्रभु, तू महान है। हाँ, महिमा महिमा प्रभु, तुझको महिमा प्रभु, महिमा महिमा प्रभु, तू महान है। ला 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 ला। ला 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 ला। महिमा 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 प्रभु, तुझको महिमा प्रभु, महिमा महिमा प्रभु, तू महान है। हे महिमा महिमा प्रभु, केवल तुझको महिमा प्रभु, महिमा महिमा प्रभु, तू महान है। हम सब हाथ उठाकर गाएंगे। ला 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 ला। ला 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 ला।
Praise the Lord. प्रार्थना गर्नेछौँ हामी। धन्यवाद दिँदछौँ परमेश्वर, हामीलाई हाम्रो भेटी, दशांश, बिउ ल्याउने अनुग्रह र अवसर दिनुभएको लागि। यहाँ हामीले तपाईँको वचन अनुसार गरेका छौँ। तपाईँको प्रेम व्यक्त गर्दै, तपाईँको सम्मान व्यक्त गर्दै जसरी हामीले दिएका छौँ तपाईँको वचन अनुसार हामीसँग बढेको आशिषहरू छ येशू ख्रीष्टको नाउँमा। हामी यी आशिषहरूमाथि तपाईँको भेटीको आह्वान गर्दछौँ। तपाईँको भेटीहरू, बढेको फसलहरू हामी कहाँ बढेर आउँदैछ। हामीले हाम्रो जीवनमा कुनै पनि असल कुराको कमी हुँदैन। तपाईँको राज्यको सबै कुरा हामीलाई दिनुभएको छ प्रभु। मान्छेहरूलाई हेर्दछौँ भने प्रभु उनीहरू छर्दछन्, उनीहरू काट्दछन्। हामीले हाम्रो स्वर्गीय पिताले खुवाउनुहुन्छ। हामीलाई केही कुराको कमी छैन। येशू ख्रीष्टको नाउँमा आमीन। Praise the Lord. Hallelujah. एकअर्काले भन्नुहोस्, प्रेम देखाउने समय हो। एनाउन्समेन्ट टाइम, ठिक छ? त्यसैले एनाउन्समेन्टलाई यसै नसुन्नुहोस्। यही त थियो, यही त थियो अहिलेसम्म। अब थाहा पाउनुहुनेछ प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न। सुन्न र बोल्नमा त धेरै नै सजिलो छ। सुन्नमा के थियो? केवल कानमा आएको थियो, आहाहा, केही पनि भएन। बोल्नमा पनि केही भएन। गर्नुहुन्छ भने भन्न पाउनुहुनेछ। Praise the Lord. यदि तपाईँले अहिलेसम्म आफ्नो पार्टनरसिप फर्म भर्नुभएको छैन भने प्लिज भर्नुहोस्। एकअर्काले भन्नुहोस्, प्रेमको साथ गर्नुहोस्। कुनै पनि तपाईँलाई लुट्नको लागि होइन, ठिक छ? हामी तपाईँलाई प्रेम गर्दछौँ।
तब हामी तपाईँलाई कसरी लुट्दछौँ त? तपाईँलाई लुट्दछौँ भने सबैभन्दा पहिला त हाम्रै उद्धार हुन्छ। त्यसरी नसोच्नुहोस्, चर्चले तरिका बनाइरहेको छ, कहिले यसरी, कहिले त्यसरी, कहिले यसरी, केही यस्तो कुरा नबनाउनुहोस्। चर्चसँग कुनै लुट्ने तरिका हामीसँग त छैन, बाँकी कुरा म भन्न सक्दिनँ, तर हामी यहाँ त्यस्तो गर्दैनौँ। Praise the Lord, hallelujah. तपाईँ अहिलेसम्म आफ्नो 2 घन्टा हामीलाई दिन सुरु गर्नुभएको छैन भने सुरु गर्नुहोस्, प्रेम देखाउनुहोस्, ठिक छ? ताकि तपाईँले पनि एक दिन बोल्न सक्नुहोस्, हामी जान्दछौँ के बोल्नुहोस्। के तपाईँ चाहनुहुन्न तपाईँ बोल्न सक्नुहुन्छ भनेर? के भन्न चाहनुहुन्न जिन्दगीभरि? कहिले अनुभव त गर्नुहोस्, ठिक छ नि होइन? अनुभव कहिले गर्नुहुन्छ? जब प्रेम गर्नुहुन्छ तब गएर त्यो वचनलाई जिउन सक्नुहुनेछ, ठिक छ? त्यसैले जानुहोस्, आफ्नो प्रेम देखाउनुहोस् र हामीसँग 2 घन्टा दिनुहोस्, प्रेमले दिनुहोस्, झगडा गरेर नदिनुहोस्। जे पनि हामी तपाईँलाई भन्दैछौँ हामी बढाउनलाई भनिरहेका छौँ, लुट्नको लागि हामीले गर्दै छैनौँ। Praise the Lord. यदि तपाईँको फोनमा हाम्रो एप छैन भने हाम्रो एप डाउनलोड गर्नुहोस्। हाम्रो एपको नाम हो Christ Embassy India app. Please download गर्नुहोस्, अरूलाई पनि डाउनलोड गर्नलाई मद्दत गर्नुहोस्। तपाईँको साथीहरू, तपाईँको आफन्तहरू एप डाउनलोड गर्नलाई सहायता गर्नुहोस्, ठिक छ? धेरै नै राम्रो राम्रो चिजहरू छ यहाँ। Praise the Lord, hallelujah. त्यसपछि किङ्स च्याट यदि तपाईँसँग छैन भने प्लिज किङ्स च्याट पनि इन्स्टल गर्नुहोस्। हामी वाट्सएपमा त्यति धेरै कुरा गर्दैनौँ, हामी किङ्स च्याटमा कुरा गर्दछौँ। Praise the Lord, hallelujah. उभिनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। त्यसपछि हाम्रो चर्चहरू छन्, 36 अनलाइन चर्चेसहरू छन्, त्यसलाई सेन्टर बनाउनुहोस्, त्यसलाई धेरै ठाउँहरूमा प्रमोट गर्नुहोस्। आफ्नो हातहरूलाई उठाउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। तपाईँको प्रेम केवल वचनसम्म मात्र सीमित रहँदैन, तपाईँ आफ्नो कामहरूद्वारा वचनलाई देखाउनुहुनेछ, प्रेमलाई देखाउनुहुनेछ। परमेश्वरलाई धन्यवाद दिनुहोस् यो सन्देशको लागि, जसले तपाईँको आत्मालाई उत्साहित गरेको छ, तपाईँ सामु सही ज्ञान लिएर आएको छ। तपाईँले थाहा पाउनुभयो प्रेम के हो के। धन्यवाद परमेश्वर। प्रार्थना गर्दछु परमेश्वर तपाईँको बचाउको लागि उहाँहरू खराब र दुष्टहरूबाट बचेका छन् येशू ख्रीष्टको नाउँमा। कुनै हतियारहरू समृद्ध छैनन् येशू ख्रीष्टको नाउँमा। उहाँहरू जे गर्नुहुनेछ त्यसमा समृद्ध हुनुहुनेछ येशू ख्रीष्टको नाउँमा। ओ प्रभु, हरेक ठाउँमा स्वीकार गरेको अनुग्रहको जीवनमा उहाँहरू जिउँदै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। सबै कुराहरू उहाँहरूमा मिलेर बनिरहनेछ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। परम पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा, आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा बास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा बास गर्नेछु येशू ख्रीष्टको नाउँमा, आमीन। आनन्द मनाउनुहोस्, प्रेमले काम गर्दछ। एकअर्कालाई भन्नुहोस्, आनन्द मनाउनुहोस्, प्रेमले काम गर्दछ।
Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God.